जब सङ्कटको घडी आउँछ, हाम्रो मुखबाट सहजै एउटा वाक्य निस्कन्छ, सबैभन्दा पहिला महिला र बालबालिका। चाहे आगलागीमा फसेका मानिसहरू हुन् अथवा डुब्दै गरेको जहाज नै किन नहोस्, उद्धारको अवस्थामा उनीहरूलाई नै पहिलो प्राथमिकता दिइन्छ। अहिले त यो वाक्य यति सामान्य भइसक्यो कि कुनै भिडभाड र समस्याको समयमा पनि हामी बारम्बार यही शब्द सुन्ने गर्छौं। यहाँ रोचक कुरा त कानुनी र मानवीय दृष्टिकोणले हरेकको जीवनको मूल्य बराबर हुन्छ, तर आखिर यो नियम कसले बनायो, किन बन्यो? के तपाईलाई थाहा छ? त्यो भयावह ऐतिहासिक घटना जसले यो सिद्धान्तलाई जन्म दियो। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी कसरी एउटा भयानक दुर्घटनाले महिला र बालबालिका पहिला भन्ने सिद्धान्तलाई जन्म दियो, आज हामी यही दुर्घटनाको बारेमा विशेष चर्चा गर्नेछौँ। सन् 1796मा बेलायती नौसेनाले युद्धकालमा समुद्रमा तैरिरहेको फ्रान्सको एउटा विशाल जहाज देख्यो। त्यो जहाज फ्रान्सको तत्कालीन प्रविधिको उत्कृष्ट नमुना थियो, जसलाई फ्रान्सेली सैनिकहरूले हराउन असम्भव हुने दावी गर्थे। तर सन् 1796 जुन 8मा एउटा अप्रत्याशित घटना घट्यो। त्यस दिन बेलायतको आक्रमणमा उक्त फ्रान्सेली जहाजलाई आफ्नो नियन्त्रणमा लिइएको थियो। त्यसपछि सन् 1797 सेप्टेम्बर 22मा बेलायती सेनामा समावेश गरिएको उक्त फ्रान्सेली जहाज एचएमएस ट्रिब्युनलाई क्यानाडासम्म आवश्यक सामग्री बोकेका अन्य जहाजहरूको सुरक्षा गर्ने महत्त्वपूर्ण जिम्मेवारी दिइयो। त्यस समयमा यो जहाजको नेतृत्व क्याप्टेन स्कोरी बार्करले गरिरहेका थिए, जो आफ्नो कठोर अनुशासन र लामो अनुभवका लागि परिचित थिए। सुरुका केही दिनहरू सामान्य रूपमा बिते, तर त्यसपछि ट्रिब्युन अन्य जहाजहरूको तुलनामा पछाडि पर्न थाल्यो। क्याप्टेन स्कोरीले सक्दो प्रयास गरे, तर 12 दिन बितिसक्दा पनि उनी पूर्ण रूपमा एक्लै भए। अन्ततः उनले एक्लै अगाडि बढ्ने र जतिसक्दो चाँडो अन्य जहाजहरूलाई भेट्ने निर्णय गरे। सन् 1797 नोभेम्बर 16मा ट्रिब्युन अन्ततः क्यानाडा नजिकैको ह्यालिफ्याक्स बन्दरगाह नजिक पुग्यो। तर पानीमुनि लुकेका चट्टानहरू र तीव्र जलप्रवाहका कारण यो खाडी अत्यन्तै खतरनाक मानिन्थ्यो। तत्कालीन बेलायती नौसेनाको नियमअनुसार स्थानीय चालक नआएसम्म त्यस्तो जोखिमपूर्ण स्थानमा जहाज लैजान अनुमति थिएन। त्यसैले त्यो खतरनाक क्षेत्रमा प्रवेश गर्नुको सट्टा ट्रिब्युन रोकियो र क्याप्टेन स्कोरी स्थानीय चालकको प्रतीक्षा गर्न थाले। त्यही बेला जहाजका मास्टर जोन क्लेग क्याप्टेन क्लोरीको नजिक आए र आफूसँग त्यो बन्दरगाहमा जहाज चलाउने अनुभव रहेको आत्मविश्वासपूर्वक बताए। उनले यसअघि पनि ठूला युद्धपोतहरूलाई सुरक्षित रूपमा त्यही बाटो हुँदै लगेको दावी गरे। एकातिर नौसेनाको नियम थियो भने अर्कोतिर क्लेगको दृढ विश्वास। यो निर्णय आफ्नो जीवनको सबैभन्दा जोखिमपूर्ण र अन्तिम निर्णय हुन सक्छ भन्ने विचार नगरी क्याप्टेन क्लोरीले क्लेगलाई जहाजको नियन्त्रण सुम्पिए। त्यसपछि क्लेगले जहाजलाई अगाडि बढाउन थाले। सुरुमा सबै कुरा सामान्य देखिएको थियो, तर अचानक ट्रिब्युन म्याग्नेप्स टापुतिर मोडियो। जहाज अब तीव्र गतिमा थ्रम क्याप्स सोल्स नामक खतरनाक समुद्री क्षेत्रतर्फ बढिरहेको थियो। पानीमुनि लुकेका ती तीखा चट्टानहरू देख्ने बित्तिकै क्लेग नराम्ररी डराए र तुरुन्तै आफ्ना बिरामी सहायक गाल्भिनलाई बोलाए। दिशा पत्ता लगाउन गाल्भिन माथि चढे। त्यस लगत्तै जहाजमा ठूलो झट्का महसुस भयो। ट्रिब्युन पानीमुनि रहेका तीखा चट्टानहरूसँग ठोकिएर समुद्रमा डुब्न थाल्यो। क्याप्टेन स्कोरी दौडिँदै आए र क्लेगसँग क्रोधित भए, तर अब गल्ती सुधार्ने समय बितिसकेको थियो। स्कोरीले तुरुन्तै मद्दतका लागि सङ्केत दिन आदेश दिए, तर त्यसबेला समुद्रमा भयानक आँधी चलिरहेको थियो र उद्धारका लागि पठाइएका डुङ्गाहरू ट्रिब्युनसम्म पुग्न सकेनन्, जसले गर्दा उनीहरू रित्तो हात फर्किन बाध्य भए। यता क्याप्टेन क्लोरीले अब सहयोगको कुनै आशा नदेखेपछि उनले जहाज र त्यसमा रहेका मानिसहरूलाई बचाउन अन्तिम प्रयास गरे र ट्रिब्युनबाट सबै भारी सामानहरू समुद्रमा फ्याँकिदिए। तर अचानक फेरि एउटा ठूलो छाला आयो, जसले ट्रिब्युनलाई हुत्याएर चट्टानमा बजार्यो। जहाजको डेकमा भागदौड मचियो। सैनिक, नाविक, सरकारी अधिकारी सबैजना आफ्नो ज्यान बचाउन दौडिरहेका थिए। केही मानिसहरू लाइफबोटतिर दौडे, तर त्यसको सङ्ख्या अत्यन्तै कम थियो। छालहरू यति अग्ला थिए कि कसैलाई पनि त्यसबाट बाहिर निस्कन सम्भव थिएन। यसरी ट्रिब्युन र त्यसमा रहेका 240 बेलायती सैनिकहरूको भाग्य पहिले नै लेखिसकिएको थियो, अर्थात् उनीहरूको मृत्यु निश्चित थियो। जब ट्रिब्युन पहिलो पटक चट्टानमा ठोकियो तब क्याप्टेन स्कोरीसँग एउटा अन्तिम अवसर थियो, अर्थात् एउटा आदेश।
यदि उनले त्यसबेला जहाज छोड्ने आदेश दिएका भए सायद सयौं मानिसहरूको ज्यान बच्न सक्थ्यो, किनकि त्यतिबेला न त समुद्रमा आँधी थियो न जहाज किनारबाट नै धेरै टाढा थियो। तर स्कोरी शान्त थिए, उनी चुपचाप उभिरहेका थिए र यसको पछाडि एउटा ठूलो कारण थियो। त्यसबेला बेलायती शाही नौसेनाको नियममा जहाज छोड्ने आदेश दिनुलाई क्याप्टेनको कमजोरी र लाजमर्दो कार्य मानिन्थ्यो। यदि कुनै कप्तानले जहाज छोड्न आदेश दिए भने उनले आफ्नो करियर, प्रतिष्ठा र सम्मान गुमाउनु पर्ने थियो। सायद स्कोरी यही डरमा फँसेका थिए र उनले आफ्नो भित्र उठिरहेको जिम्मेवारीको आवाजलाई दबाए। त्यो गल्तीले ट्रिब्युनलाई इतिहासको सबैभन्दा भयानक समुद्री त्रासदीमा परिणत गर्दै थियो। डेकमा उभिरहेका सयौं मानिस एउटै कुराको प्रतीक्षा गरिरहेका थिए, त्यो थियो क्याप्टेनको आदेश। सबैजना उनको आदेश पर्खिरहेका थिए, तर त्यो आदेश कहिले आएन। अन्ततः रातको 10:30 जाँदा ट्रिब्युनले अन्तिम सास फेर्यो। त्यसको पछिल्लो भाग माथि उठ्यो र सम्पूर्ण जहाज बलपूर्वक समुद्रमा डुब्यो। मानिसहरू एक एक गरी पानीमा खस्न थाले। केहीले काठका टुक्रा, ब्यारेल र डोरी समात्न खोजे, तर समुद्रले कुनै दया देखाएन। किनारमा उभिएका मानिसहरू आँखै अगाडि मृत्युको साक्षी बनिरहेका थिए। त्यसो त उनीहरू डुङ्गा लिएर उद्धारका लागि आउन अनेक कोसिस पनि गरिरहेका थिए, तर समुद्रमा उठेका अग्ला छालहरूले उनीहरूलाई ट्रिब्युनसम्म आउन दिएन। मतलब उनीहरू तडपिएर अन्तिम अन्तिम सङ्घर्ष गर्दै गरेको हेर्न विवश थिए। त्यसपछि त्यो अन्धकार र निराशाको बीचमा एउटा आशाको किरण देखा पर्यो, 13 वर्षको एउटा किशोर। उसले आफ्नो ज्यानको परवाह नगरी एउटा सानो डुङ्गा निकाल्यो र समुद्रतिर लाग्यो। उसले 4 जनालाई बचायो। त्यसपछि केही थप डुङ्गाहरू आइपुगे र जम्मा जम्मी 12 जना कुनै न कुनै रूपमा किनारसम्म पुग्न सफल भए। तर बाँकी 228 जनाले अन्तिम सङ्घर्ष गर्दा गर्दै मृत्युवरण गर्न पुगे। वास्तवमै ट्रिब्युनको यो त्रासदी कसरी अन्तिम समयमा उचित निर्णय लिन नसक्दा सयौं मानिसको ज्यान जान सक्छ भन्ने ज्वलन्त उदाहरण हो। यो त भयो क्यानाडा नजिकैको ह्यालिफ्याक्स बन्दरगाहमा समुद्रमुनि लुकेका चट्टानसँग ठोकिएर भएको बेलायती जहाज दुर्घटना। तर समयसँगै जहाजहरू परिवर्तन भए, प्रविधि बदलियो, युद्धका तरिकाहरू बदलिए, तर सोचमा खासै परिवर्तन आएन। यही पुरानै सोचका कारण एचएमएस ट्रिब्युनको दुर्घटना भएको ठिक 55 वर्षपछि बेलायतकै अर्को युद्धपोत दक्षिण अफ्रिकाको साइमन्स टाउन नजिकै फेरि एकपटक समुद्र मुनिको चट्टानसँग ठोकिएर भयानक दुर्घटनाको शिकार बन्यो। सन् 1840मा बेलायतीहरूले नयाँ प्रकारको फलामको युद्धपोत एचएमएस भल्कनको निर्माण सुरु गरे। यो एक प्राविधिक चमत्कार थियो, तर यसको निर्माण पूरा हुँदासम्म युद्धपोतका रणनीति र आवश्यकताहरू परिवर्तन भइसकेका थिए। अब त्यस्ता विशाल जहाजहरूको उपयोगिता कम भएको थियो। त्यसैले यो जहाजलाई युद्धबाट हटाएर सेनाका लागि ढुवानी गर्ने जहाजमा परिणत गरियो र यसको नाम परिवर्तन गरेर एचएमएस बर्केनहेड राखियो। यो जहाज 210 फिट लामो र बलियो फलामको बढी भएको स्टिम इन्जिनद्वारा सञ्चालन हुने, जुन 12वटा पानी नछिर्ने डिब्बा मिलेर बनेको थियो। एचएमएस बर्केनहेड सन् 1852मा दक्षिण अफ्रिकाको साइमन्स टाउनबाट पोर्ट एलिजाबेथ र इस्ट लन्डनतर्फ जाँदै थियो। यो जहाजको नेतृत्व क्याप्टेन रोबर्ट साल्मनले गरिरहेका थिए भने जहाजमा जम्मा 630 जना थिए, जसमध्ये धेरैजसो युवा सैनिक, केही अधिकारी र केही महिला तथा बालबालिका थिए। उनीहरू दक्षिण अफ्रिकाको पूर्वी मोर्चामा चलिरहेको सैन्य कारबाहीका लागि जाँदै थिए। फेब्रुअरी 25 को साँझ बर्केनहेड साइमन्स टाउनबाट अल्गोआ खाडीतर्फ लाग्यो। समुद्र शान्त थियो, मौसम सफा थियो। कप्तानले छिटो र सजिलो बाटो हुँदै तट नजिकबाट जाने निर्णय गरे, तर भाग्यले अर्कै कुरा लेखेको थियो। रातको लगभग 2 बजे जब जहाजमा रहेका अधिकांश मानिसहरू सुतिरहेका थिए, तब अचानक ठूलो झट्का महसुस भयो। बर्केनहेड पानीमुनिको एउटा चट्टानसँग ठोकिएको थियो, त्यो खतरनाक चट्टान जुन आँखाले देख्न सकिँदैन थियो। ठक्कर यति भयानक थियो कि फलामे भित्तामा चिरा पर्यो र क्षणभरमै तल्लो डिब्बाहरूमा पानी भरियो। जहाजभित्र पानी यति तेज गतिमा पस्यो कि धेरै सैनिक त बिउजिनुभन्दा पहिले नै मरिसकेका थिए। जहाजको माथिल्लो डेकमा भागमभाग मचियो, तर त्यसपछि एउटा आवाज गुन्जियो जसले त्यो अराजकतालाई अनुशासित सैन्य मोर्चामा परिणत गर्यो। त्यो आवाज लेफ्टिनेन्ट कर्नेल अलेक्जेन्डर सेटनको थियो। सेटनले ठूलो स्वरमा भने, पंक्तिमा उभिनुहोस्, अनुशासन कायम राख्नुहोस्।
त्यसपछि सैनिकहरू आफ्नो ठाउँमा उभिए, मानौ कि उनीहरूको जीवन अब कुनै आदेशमा बाँधिएको छ। एचएमएस बर्केनहेडका धेरैजसो लाइफ बोटहरूले काम गरिरहेका थिएनन्। केही डुबेका थिए, केवल तीनवटा साना डुङ्गाहरू मात्र प्रयोग गर्न मिल्ने अवस्थामा थिए, तर जहाजमा 630 जना सवार थिए। अब इतिहास लेखिनै लागेको थियो। सेटनले आदेश दिए, वुमेन एन्ड चिल्ड्रेन फर्स्ट, अर्थात् महिला र बालबालिका पहिला। त्यतिबेला यो भनाई कुनै स्थापित नियम थिएन, तर त्यही दिन यो वाक्य एउटा शाश्वत सिद्धान्त बन्यो, जसलाई हामी आज वार्केनहेड ड्रिल भन्छौँ। सैनिकहरू पछि हटे, त्यहाँ कुनै विरोध थिएन, कुनै दौडधुप पनि थिएन। सबैले चुपचाप आफ्नो मृत्यु स्वीकार गरे। क्याप्टेन साल्मनले पनि जहाज छोड्न भने, तर सेटनको जवाफ थियो स्ट्यान्ड फास्ट, अर्थात् दृढ भएर उभिनुहोस्। त्यस्तै भयो। सयौं सिपाही आफ्नो ठाउँमा चट्टान झैँ अडिग रहे। केही समयपछि बाल्कनहेड दुई टुक्रामा विभाजित भयो। जहाजको अगाडिको भाग समुद्रमा डुब्यो भने पछाडिको भाग छालहरूमा उछिटियो। सिपाहीहरू बिस्तारै पानीमा खस्न थाले। केही मानिसहरू काठका टुक्रा समातेर पौडी खेल्न थाले, तर पानी चिसो थियो, छालहरूको प्रकोप भयानक थियो र किनारमा पुग्नु युद्ध जित्नुभन्दा कम थिएन। त्यतिबेला लगभग सबै सिपाही खुल्ला समुद्रमा बाँच्न सङ्घर्ष गरिरहेका थिए। त्यसपछि पानीमा एउटा डरलाग्दो हलचल सुरु भयो। गहिराईबाट सार्कहरूको एउटा समूह निस्कियो, जसले जीवनका लागि अन्तिम सङ्घर्ष गर्दै गरेका सिपाहीहरूलाई आक्रमण गर्न थाल्यो। सुरुमा एक दुई गरेर निस्किएका सार्क केही समयमै दर्जनौंको सङ्ख्यामा निस्किए। त्यसपछि ती सार्कहरूले एक एक गरी सिपाहीहरूलाई आफ्नो शिकार बनाए। कोही चिच्याए, कोही छालहरूमा हराए र कोही क्षणभरमै समुद्रमा बेपत्ता भए। त्यो अन्तिम आदेश र 100 भन्दा बढी सिपाहीहरूको जीवन अब इतिहासमा अमर भइसकेको थियो। बिहानसम्ममा समुद्र फेरि शान्त भइसकेको थियो, तर किनारमा उभिएकाहरूले देखे कि बर्केनहेड अब केवल एउटा भग्नावशेष मात्र थियो। त्यो भव्य जहाजका 630 यात्रुहरूमध्ये केवल 193 जनालाई बचाइयो, जसमा महिला, बालबालिका र केही नाविक थिए। बाँकी सबैलाई त्यही साहस, त्यही अनुशासन र त्यही अन्तिम आदेशका साथ समुद्रमा गाडियो। एचएमएस बर्केनहेडको दुर्घटना केवल एउटा नौसैनिक दुर्घटना मात्र थिएन, यो साहस, कर्तव्य र परम त्यागको प्रतीक बन्यो। बेलायती सेनाका सिपाहीहरूले अनुशासन र आदेश केवल युद्धभूमिमा मात्र सीमित नभएको देखाए। मृत्युको सामना गर्दा पनि उनीहरू चट्टान झैँ दृढ भएर उभिन सक्छन् भन्ने प्रमाणित गरे। त्यसबेलादेखि जब जहाजमा सङ्कट आउँछ, जब अराजकता फैलिन्छ, तब एउटा पुरानो आवाज गुन्जिन्छ, महिला र बालबालिका पहिले। तर धेरै मानिसहरूलाई यो वाक्य पछाडिको वास्तविक प्रेरणा समुद्रमुनि गाडिएका ती सयौं बहादुर सिपाहीहरूको अन्तिम सासहरूमा लुकेको छ भन्ने थाहा नहुन सक्छ। जब यो खबर बेलायत पुग्यो, तब सम्पूर्ण देशमा हलचल मचियो। कोर्ट मार्शल गरियो, अनुसन्धान गरियो, तर कसैलाई पनि आरोप लगाइएन। अनुसन्धान अधिकारीहरूले यति मात्र भने कि उनीहरूले यस्तो बहादुरी र यस्तो अनुशासन कहिल्यै देखेका थिएनन्। सेटनको मृत्युपछि पनि उनलाई सम्मान गरियो र इतिहासमा पहिलो पटक एउटा नियम लेखियो, महिला र बालबालिका पहिले, जुन सिद्धान्तलाई आज सारा संसारले बर्केनहेड ड्रिलका रूपमा चिन्छ। त्यो अभ्यासको प्रभाव केवल बेलायतमा मात्र सीमित थिएन। जर्मनीका राजाले आफ्ना सिपाहीहरूलाई यसको पाठ सिकाउन आदेश नै दिएका थिए। अमेरिका र फ्रान्सका सेनाले पनि यो नियमलाई आफ्नो आचार संहितामा समावेश गरे र पछि जब टाइटानिक जहाज दुर्घटना भयो त्यतिबेला पनि यही वाक्य बोलिएको थियो, महिला र बालबालिका पहिला।
Yes. Women and children first. Yes, let's do that.
यो जीवन बचाउने सबैभन्दा महत्त्वपूर्ण सूत्र बन्यो। बर्केनहेड डुबेको स्थानमा पछि फेरि यस्तो दुर्घटना नहोस् भनेर एउटा लाइट हाउस बनाइयो र आज पनि मानिसहरू त्यो ठाउँमा उभिएर ती बहादुर सिपाहीहरूलाई सम्झन्छन् जसले आफ्नो जीवन मात्र दिएनन्, संसारलाई जीवनको एउटा नयाँ सिद्धान्त पनि दिए। दर्शकवृन्द, तपाईलाई आजको यो श्रृङ्खला कस्तो लाग्यो? हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हाम्रो नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथा जानकारीमूलक सामग्री लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।